धन्यवाद उद्घोषक महासचिव विजय जोशी बादलज्यूलाई। र यस्तै गरी जिम्मेवारी सम्बन्धमा महासचिवज्यूले पनि मेरो जिम्मेवारी के हो कसो हो भनेर छ नि उहाँलाई पनि यो पत्रसहित हामी ड्रेस लाउँदैनौँ, हामी यो कार्ड लगाएर गाडी चलाउँछौँ। किन ड्रेस लाउँदा गाडीको साँचो फुकिन्छ, चालक कुटिन्छ र गाडी डढाइन्छ। जबसम्म यो नेपाल सरकारले यी नीति जब व्यवस्थापनमा लाँदैन तबसम्म हामी कार्ड लाउँछौँ, ड्रेस हामी लाउँदैनौँ। यातायात चालक एकता समाजको अभियानले मेची महाकाली चालकको न्याय र पीडामा हामी गर्छौँ। तसर्थ महासचिवज्यूलाई यो चाहिँ आफ्नो जिम्मेवारी हस्तान्तरण लिन आग्रह गर्दछु। धन्यवाद। संवाद डबली र राष्ट्रको चौथो अङ्गको मिडियाका पत्रकारज्यूहरूलाई छ नि यातायात चालक एकता समाज अभियानको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै गरी मैले देखिराखेको छु अनुसन्धान र गुप्तचर विभागबाट आउनुहुने नेपाल सरकारको ओहदामा रहेर जनताप्रति सुरक्षा गर्नुहुनेलाई पनि गरिरहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि छ नि यातायात चालक एकताको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी किन यसरी पत्रकार सम्मेलन गर्नु पर्यो भनेर भन्दाखेरि हामीले धेरै अभिभावक बन्यो, चालकलाई पूर्वपक्ष र जेलमा लग्यो अनि परिवार बाटोमा बच्चा लिँदै मेरो श्रीमानलाई निकालिदिनु पर्यो र यति दैवी प्रकोप र दुर्घटनामा चेप्टिएर आइया आइया भनेर यो संसार छोडिरहँदा कोही बोलेन। अब यातायात चालक एकता बोल्छ भनेर हामीले मेची काली अभियानबाट छ नि यो संस्थालाई अहिले जन्म दिएर नौरनमा यहाँ संवाद डबलीबाट हामीले मेची महाकाली हिमाल पहाड तराई मधेससम्म छ नि हामी चालक एकताको आवाजमा हामी चालकहरू एक हुनुपर्छ भनेर छ नि यसरी पत्रकार सम्मेलन गरिरहँदाखेरि म सरसर्ती यहाँ नाम लिन चाहन्छु। हामीले 7 जनाको कार्य समिति बनाएका छौँ र 2083 साल 5 महिना 27 गते भदौ 27 गते खुल्ला मञ्चमा हामीले हस्ताक्षर अभियानमा सम्पूर्ण चालकलाई हामीले बोलाएका छौँ। तपाईँहरू चाहिँ मेरो पीडा र छ नि हाम्रो माग हो भनेर छ नि आउनुहोला। हस्ताक्षर गर्दै हिजो त्रिशुलीमा परेको छ, सुनकोशीमा डुबेर मरेको छ, ती चालकका परिवारहरूलाई मेची महाकाली हिमाल पहाड तराई मधेससम्मका हामीले 7 प्रदेशका 7 जना र केन्द्रीय कार्य समितिबाट 3 जना गरेर बितेर गएका यो संसार छोडेका हाम्रा चालक र हाम्रा मित्रलाई छ नि हामीले दोसल्ला ओढाएर उहाँका परिवारलाई दोसल्ला ओढाएर छ नि हामी खुल्ला मञ्चमा छ नि प्रत्यक्ष हामी दृश्य देखाउनेछौँ। यस्तै गरी आन्दोलन होस्, मेची महाकाली दाना पानी लत्ता कपडा र बुबा आमा दाजुभाइ दिदीबहिनीलाई अहोरात्र सेवा दिइरहँदाखेरि चेप्टिएर सास छोडेर चेप्टिएर घाइते भएका जस्तै भदौ 23 र 24 गते आन्दोलनमा गए, तर सरकारको ध्यान छैन। दौलत थापा केएमसीमा छटपटाएर बसिएको छ। दौलत थापाको परिवारले हामीलाई गुहार मागेपछि ती काठ जस्तो छ नि कोमा रहेको चालकलाई छ नि कसैले नहेरेपछि हामीले भनेका छौँ अब यातायात चालक एकताले गर्छ। फेरि सम्पूर्ण चालकहरूले बुझ्नुहोला, यातायात भनेको चालक, यातायात भनेको गाडी, चालक भनेको हामी ड्राइभर, एकता भनेको मेची महाकाली हिमाल पहाड तराई मधेस, समाज भनेको यही आपतकालीनमा चाहिँ हामीले सहयोगको छ नि परिवार भनेर हामी न्याय दिन्छौँ भनेर 11 बुँदे मागमा हामीले खुल्ला मञ्चमा बोलाएका छौँ। र यसै गरी पूर्वपक्ष जन्मकैद र छ नि जेलमा राखिएका चालकहरूलाई हामीले कारागारमा गएर चाहिँ हामी प्रत्यक्ष हामीले भिडियो देखाएका छौँ। साहुले गाडी निकाल्ने, गाडी निकालेर बेच्ने अनि चालकलाई फुटपक्ष राख्ने, त्यसै चालकलाई किन राख्यो? गाडी निर्जीव वस्तु हो।
तर चालक मानव शरीर सास बोकेर यत्रो देशलाई सेवा दिइरहँदाखेरि इन्सुरेन्सलाई लुट्नु दिने अनि यातायातका तस्करी र भ्रष्टाचारीलाई छ नि बौलाउनु दिने, भाडाको काममा छ नि ठाउँ ठाउँमा अफिस खोलेर छ नि लुट्न दिने हो भने सरकार यातायातका गाडीहरू बन्द गर्नुहोस्। हिजो जिजु बाजु जस्तो छ नि पैदल हिँडेको थियो, पैदलको यात्रा गरौँला। त्यो भएर यसैको लागि 11 बुँदे माग बुझ्नुहोस् अनि कुद्नुहोस्। यस्तै गरी कतिले हिजो टिका टिप्पणी गरे, कतिले के भने थाहा छैन, मलाई मेरो त थाहा छैन, तर चालक त्रिशुलीमा परेका छन्। सहचालक त्रिशुलीमा पौडिएर पानीको फुक्कामा छ नि फु फु गर्दैछ नि यो संसार हेरिबसेको छ। यस्तै गरी कति छ नि ठोकिएर कोमा र बेडमा छ नि बसेको छ। त्यही भएर 10-10 जनालाई छ नि हामीले घाइते चालक 10 जना, बितेर गएका चालकका परिवारलाई 10 जना गरी हामीले दोसल्ला र छ नि हौसलाका साथ खादामाला हामीले 2083 साल 5 महिना 27 गते खुल्ला मञ्चमा हामीले आह्वान गरेको छ। दायित्व तपाईँको, आवाज र छ नि न्याय दिने काम यातायात चालक एकता समाजको। त्यो भएर हाम्रा अहिले सरस्वती हेर्ने हो भने हामी संस्थापक 14 जना छौँ। संस्थापक टिमबाट जिम्मेवारी मलाई अध्यक्ष र संयोजकको जिम्मेवारी दिँदै अहिले छ नि 7 जनाको कार्य समितिमा हामी 7 जनाको कार्य समिति संवाद गबलीबाट अहिले प्रमाणपत्र र छ नि हामीले कार्ड र खादामाला लगायौँ। दायित्व एकदम भारी छ। त्यो पहेँलो खादालाई बुझ्नुहोला, कार्ड किन लगाइयो त्यो मनन गर्नुहोला र छ नि तपाईँलाई थमाइएको लेटर हेड त्यो सरस्वतीको बाणीले छ नि विश्वकर्मा आपद, विश्वकर्माको स्टिङ समाएर आपद पर्दाखेरि के हो भनेर बुझ्नुहोला। म कार्य समितिलाई भन्न चाहन्छु। यस्तै गरी हाम्रा सुदूरपश्चिमबाट आउनुहुन्छ सुदूरपश्चिम प्रमुख रमेश बोहरा, कञ्चनपुर जिल्ला संयोजक बिरु एरी, बैतडी जिल्ला संयोजक दलबहादुर बोहरा, कैलाली संयोजक बलि चौधरी, केन्द्रीय सदस्य खुशीराम चौधरी, महिला सुदूरपश्चिम महिला चालिका रविना चन्द, यस्तै गरी हाम्रा केन्द्रीय सदस्य वीरेन्द्र शाही, हाम्रो कालीकोट संयोजक रविन्द्र शाही, यस्तै गरी बाँके केन्द्रीय सदस्य टपेन्द्र बस्नेत, यस्तै गरी मध्य प्रदेश 2 नम्बर संयोजक दिपेन्द्र चौधरी, सप्तरी जिल्ला संयोजक सञ्जीव चौधरी, झापा जिल्ला संयोजक निमा तामाङ, दुर्घटना संयोजक रविन्द्र तोलाङ्गी र यस्तै गरी सिन्धुपाल्चोक संयोजक साजन भुजेल, यस्तै मोरङ जिल्ला संयोजक नवीन खनाल, रसुवा जिल्ला संयोजक निमा गोल्चो तामाङ र यस्तै गरी छ नि अन्य धेरै छन्, मलाई नाम आएन। त्यो भएर चाहिँ सम्पूर्ण हामी जिल्ला संयोजकहरूले चाहिँ चालकहरूको छ नि हक अधिकारको लागि जिल्लाको नीति र छ नि तपाईँहरू आजैकै दिनदेखि आज 2083 साल 4 महिना 26 गतेकै दिन संस्थापक सदस्य र छ नि अभियानका संयोजक सानो पूर्व छाने यही संवाद गबली र छ नि यही हाम्रा चौथो अङ्ग मिडिया पत्रकार ज्यूहरूको चौथो अङ्गको मिडियाको तर्फबाट सदस्य बन्न आह्वान गर्दै मेची महाकाली हिमाल पहाड तराई मधेसबाट हस्ताक्षरणलाई आउनुहोला। आउनु भएन भने तपाईँको 11 बुँदे माग छुट्ला, फेरि भोलि छुटेपछि पुरपुरोमा समाएर नेपाल सरकारको अनाहित कारवाही गरेको ठाउँमा पूर्वपक्ष र छ नि जन्मकै जेल घाउ खर्च र जुन अहिले बनाउन लागेको यो विधान संशोधन गर्न लागेको छु, मैले बारम्बार भनेको छु। र सम्पूर्ण हाम्रा पत्रकारज्यूहरू पनि यहाँ अहिले प्रेस मिट गरिरहँदाखेरि पत्रकार हुनुहुन्छ, बाटो जाँदा त हाम्रै सदस्य हुनुहुन्छ। किन दुई पाङ्ग्रे गाडी चलाइएको छ, उहाँ पनि ड्राइभर हुनुहुन्छ। तीन पाङ्ग्रे गाडी चलाइएको छ, उहाँ पनि ड्राइभर हुनुहुन्छ। चार पाङ्ग्रे गाडी चलाइएको छ, उहाँ पनि ड्राइभर हुनुहुन्छ। 6 चक्के 12 चक्के लगायत सम्पूर्ण चालक यातायात चालक एकतामा आबद्ध भएर हाम्रो 11 बुँदे माग लिन हामी सिंहदरबार जाऊँ। र यस्तै गरी म राइड सेयरिङका केही जिम्मेवारीमा रहेकाहरूले चाहिँ भन्नु भएको छ।